हाम्रो बाहुनमारा राम्रो बाहुनमारा नाम अब अलिकति असुहाउँदिलो होला कि जस्तो देखिएको छ। अब हामीले ग्रिन बाहुनमारा क्लिन बाहुनमारा नारा लिएर गाउँ सफा गर्ने अभियान चलाउनुपर्छ। गाउँ पछिल्लो समय गाउँमा निकै फोहोर देखिन थालेको छ। हेलो, गुड मर्निङ, नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा। तपाईँहरूले यो देखिरहनु भएको छ, यो सार्वजनिक टोयलेट हो गाउँको। आज चाहिँ म यो हाम्रो गाउँमा रहेको सार्वजनिक टोयलेटको अवस्था के छ, कस्तो छ, यो चाहिँ म देखाउन गइरहेको छु। यो हाम्रो गाउँको सार्वजनिक शौचालय 5-6 वर्ष पहिले यो निर्माण भएर अलि वर्ष यो राम्रै हिसाबले चलिरहेको थियो, तर अहिले यो पूर्ण रूपमा प्रयोगविहीन छ। यसरी जताततै घाँस झार रुख बिरुवाले छेकेको छ है यो टोयलेट। कस्तो छ त यो टोयलेट, अब हामी हेर्न जाउँ। ढोका पनि अब यो पुरै नखोल्ने भइसकेको छ, किनकि यता पुरै ब्लक भइसकेको छ। यस्तो रहेछ यो सब फुटिसकेको रहेछ, भित्र यति फोहोर छ। यहाँ अब बारुलाले गोलो पनि लाएर छ। यो पानीको ट्याङ्की हो, पानीको ट्याङ्की खाली छ, अलिअलि पानी छ। यो सायद बर्खा पानी होला। यति राम्रो सार्वजनिक शौचालय प्रयोगविहीन अवस्थामा छ है। यसको वरिपरि यो झाडीले यसलाई बर्बाद बनाएको छ। सँगै पिपलको यति ठुलो रुख छ। प्रयोगविहीन शौचालय अब यो रोड छेउमै छ। अब किन यसरी यो प्रयोगविहीन भयो त? अब यो अलिकति एकान्ततिर भएर हो कि, हुन त सार्वजनिक शौचालय अलि टाढै भएको राम्रो हो। त्यो मुख्य चोकबाट यो सार्वजनिक टोयलेट 50 मिटर पर छ, यो पुलको छेउमै छ। अब यहाँ माथिबाट आउन अलिकति अप्ठ्यारो, अलिकति ऊ भएर पनि हो कि, त्यहाँ छ झर्ने बाटो, त्यहाँ झर्ने बाटो भए पनि सडक विभागले यो चाहिँ अब ब्लक गरे हुनाले त्यो नआए पनि हुनसक्छ। र यो प्रयोगविहीन अवस्थामा छ है यो टोयलेट। प्रयोगविहीन सार्वजनिक टोयलेट सँगसँगै यहाँ फोहोरहरू पनि उत्तिकै छ। यहाँ हेर्नुहोस्, यो घरमा प्रयोग भएका फोहोरहरू, अब यो ओढ्ने ओछ्याउने, अब यहाँ कसैको घर भत्काए, अब यी मकैका घोगा, घर भत्काए ओरे, घरबाट निस्केका सामानहरू चाहिँ यहीँ ल्याएर फाल्ने गरेको छ। यो लगभग लगभग यो पुरै फोहोरहरू हो। यो बिस्तारै बिस्तारै यो काठमाडौँ महानगरको फोहोर फाल्ने बञ्चरे डाँडा नहोला भन्न सकिन्न। गाउँबाट धेरै टाढा छैन, यहीँ छ घर, यहीँ छ मन्दिर, यहीँ छ। तर यहाँ फोहोर दिन प्रतिदिन बढ्दै गएको छ। अब यो फोहोर यहाँ ल्याएर फाल्ने यही गाउँका मान्छे हुन्, बाहिरका ल्याएर फाल्दैनन् होइन। सबैले फाल्ने ठाउँ यहीँ भइरहेछ। खोला अब त्यहीँ छ, तर फोहोर यहाँ यसरी जम्मा भइरहेछ। यो सबै फोहोरहरू फालेर यहीँ रुख बिरुवा उम्रेका हुन्, यो सबै फोहोरहरू हो। यो सार्वजनिक शौचालयसँगै फोहोरहरू पूर्ण रूपमा यहाँ भरिभराउ भएका छन्। यो छ नि, यो घारी ओरी सबै यो फोहोरै फोहोर फालेर फोहोरहरूले यो उब्रेको हो। अब यो घारीहरू तपाईँले देख्न सक्नुहुन्छ, गाउँ छेउ पुलुक मुखैनिर यो धेरै घारीगुरी छ। यहाँ पनि अब पहिले खाली हुँदा फोहोर फाल्थे ओर्थे, त्यो बिस्तारै चाहिँ अब रुख बिरुवा उम्रे, त्यो फोहोर छोपिया जस्तो छ, तर यहाँ सबै फोहोरै फोहोर छ। यति राम्रो ठाउँ छ, सार्वजनिक टोयलेट त्यहाँ छ। यो यति राम्रो ठाउँ छ पुलकै मुखमुनि। यहाँ पहिले एउटा ब्याडमिन्टन कोर्ट थियो, त्यो कोर्ट पनि अलि समय चलेर त्यो पनि अहिले कता गयो, घर आयो गयो। तर यो यसलाई अलिकति व्यवस्थित बनाएर यसलाई अलिकति सही तरिकाले प्रयोग गर्ने हो भने यो सानोतिनो पार्क, यहाँ चाहिँ अब table tennis court, volleyball court जे पनि बनाउन सकिन्छ। यो अब अलिकति तन मन लाएर गर्ने हो भने। तर यो एरिया चाहिँ बिस्तारै बिस्तारै सबै फोहोरले पुरिरहेको छ। गाउँ छेउमै फोहोर यति बढ्या छ नि, यहाँ 2-4 वर्ष यसरी नै यहाँ फोहोर फाल्ने हो भने यो फोहोरको थुप्रो पुलको माथिसम्म नआउला भन्न सकिन्न। यति राम्रो ठाउँ, यति व्यवस्थित ठाउँ हो यो। पहिले ब्याडमिन्टन कोर्ट भएको ठाउँ हो यो। पहिले ब्याडमिन्टन कोर्ट थियो यहाँ, अहिले अब त्यो कोर्ट छैन, त्यो कोर्ट पनि हरायो। यो चाहिँ बिस्तारै बिस्तारै यहाँ फोहोर फाल्ने ठाउँमा परिणत हुँदैछ। यहाँ काँसहरू यो सबै यहाँ फोहोरै फोहोर छ। यो फोहोर फाल्दा फाल्दा यो आफै उब्रेर त्यो फोहोर अहिले छोपिएको छ, देखिँदैन। देख्न त हरियाली देखिन्छ, तर यो फोहोरै फोहोरले छोपेको ठाउँ हो। अब यता यहाँ हेर्नुहोस्, यता अब यो ढुङ्गा सङ्कलन केन्द्र भएको छ। यहाँ रातो खोलाबाट ढुङ्गा टिप्ने, ट्याक्क यहाँ राख्ने, आफ्नो एरिया। यो अब एकजनाको होला, यो अर्कोको होला। ढुङ्गा सङ्कलन केन्द्र पनि भएको छ, फोहोर फाल्ने ठाउँ भएको छ। यसलाई अलिकति गाउँले जागरुक भएर यसलाई अलिकति व्यवस्थित, यसलाई अलिकति सही सदुपयोग गर्ने हो भने एउटा यो सानोतिनो सुन्दर पार्क पनि हुनसक्छ। तर यहाँ ढुङ्गा सङ्कलन केन्द्र, फोहोर फाल्ने ठाउँ, यहाँ हेर्नुहोस्, यहाँ पनि उति नै फोहोर छ। फोहोरै फोहोरको एरिया भइसकेको छ। गाउँको छेउमा धेरै पर जानु पर्यो, यति दुर्गन्ध पनि छ, यहाँ यति गन्ध पनि आइरहेछ। ओहो, के गनाएको हो यो? फोहोरै गनाएको हो कि? ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यहाँ फोहोर। ल, यो सबै गाउँघरकै मान्छेले ल्याएर फालेका हुन्। फोहोर फाल्नको लागि यहाँ खाल्टो बनाइदिएको छ, तर त्यो खाल्टोसम्म फोहोर जाँदैन। सकेसम्म त्यही सार्वजनिक टोयलेटनिर फाल्ने, त्यहाँबाट त्यहाँ अलिकति बुझ्ने मान्छेले त्यहाँ फालेन भने यहाँ ल्याएर फाल्छन्। तर यहाँ पनि उस्तै हो। यहाँ फोहोर जलाउने ठाउँ भएछ। यहाँ सिसीका बोतल, विभिन्न किसिमका फोहोरहरू यहाँ ल्याएर जल्ने नजल्ने सबै पारेर यो चाहिँ बिस्तारै बिस्तारै फोहोर सबै घारी सबै यो फोहोर फालेर अहिले चाहिँ यो हेर्दा हरियाली छ, तर यहाँभित्र सबै फोहोरै फोहोर छ, पुरै फोहोरै फोहोर छ यो। अब फोहोर फाल्ने ठाउँ चाहिँ यता बनाएको एउटा खाल्टो छ, यता खाल्टोमा चाहिँ फोहोर हुँदैन फेरि, किनकि फोहोर खाल्टोसम्म ल्याउँदैनन्। यो फोहोर फाल्नको लागि खाल्टो यहाँ बनाएको छ, तर यहाँ प्राय फोहोर आइपुग्दैन। कोही कसै अलिकति बुद्धिजीवी गाउँलेले ल्याएर फाल्छन्, नफाल्ने होइन, तर प्राय सार्वजनिक टोयलेटको छेउमा, नसके अलि तल। ल, फोहोर फाल्ने ठाउँ यहाँ छ, त्यहाँसम्म फोहोर आउँछ। अलिकति बुझ्ने मान्छेले त्यहाँसम्म फोहोर ल्याउँछन्, नभए त ती सार्वजनिक टोयलेटनिरै हो। अब यत्रो भीषण रातो खोला छ, यो रातो खोला पनि दिन प्रतिदिन फोहोर बन्दै गएको छ। यसरी यहाँ फोहोर हुन्छ। अब यो यता घारी घुरी ढुङ्गा सबै फोहोर फाले ठाउँ हो यो। यहाँ सबैतिर फोहोर छ र यो चाहिँ अहिले अब हरियो भयो, हरियाली भयो, तर यसको जमिनमा सबै फोहोर छ। यति राम्रो ठाउँलाई अलिकति व्यवस्थित, अलिकति होसियारपूर्वक फोहोर एक ठाउँमा फाल्ने गरे गाउँलेहरूले कति राम्रो हुन्थ्यो होला। यसलाई एउटा सानो पार्क बनाउँदा अझ राम्रो हुन्थ्यो होला।